अगाडि बढिरहेको छ संरचना है, स्ट्रक्चर कस्तो छ त नेपाल आर्मीको भने जस्तै यो हामी नेपालको वर्तमान संविधान 2072 अनुसारको कुरा गर्छौँ है त। 72 अनुसार नेपालको वर्तमान संविधान 2072 अनुसार कुरा गर्छौँ। जस्तै के छ त भन्दा नेपालको वर्तमान संविधान 2072 अनुसार नेपाली सेनाको बेसिक कमान्ड चाहिँ के छ त भन्दा धारा 267मा है, राष्ट्रिय कमान्ड धारा 267मा चाहिँ नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था छ। सबैभन्दा ठुलो पोस्ट नेपाल आर्मीको सबैभन्दा ठुलो पोस्ट को त भन्दा परमाधिपति। परमाधिपतिको सुप्रिम कमान्डर अफ नेपाल आर्मीको हुने भयो भन्दा राष्ट्रपति हुने भयो। यो नेपालको वर्तमान संविधान धारा 267मा उल्लेख छ, भाग 28 को धारा 267मा है। तिमीलाई थाहा छ नि नेपालको वर्तमान संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन् हैन। त्यो 9 अनुसूचीमा के छ भन्दा 35 अनि हाम्रो वर्तमान संविधानमा चाहिँ भाग 28 को धारा 266, 67 र 68 सम्म चाहिँ सुरक्षा निकाय सम्बन्धी व्यवस्था छ। अब धारा 266मा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ अनि धारा 267मा चाहिँ नेपाल आर्मी सम्बन्धी नै त्यही हाम्रो समावेशिता सम्बन्धी नेपाल आर्मी कसरी गर्ने भन्ने के के छन् व्यवस्था हो त्यो सम्बन्धी उल्लेख छ। अनि त्यसपछि हाम्रो 268मा चाहिँ तीनवटा एपिएफ छ, एनआइडी छ हैन, अनि एनपी नेपाल पुलिस सम्बन्धी व्यवस्था गरेको छ। हामी अहिले पढ्दा दुईवटा मात्रै आर्टिकलको बारेमा मात्रै कुरा गर्छौँ, धारा 266 र 67को। मैले अघि भनिसकेँ धारा 267मा चाहिँ नेपाली सेनाको परमाधिपति को हुनेछ, राष्ट्रपति हुने व्यवस्था छ। मैले भनिसकेँ राष्ट्रपति हुने व्यवस्था छ। अनि त्यसपछि राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था है, नेसनल सेक्युरिटी काउन्सिल सम्बन्धी के छ त भन्दा नेपालको वर्तमान संविधान 2072 को भाग 28 को धारा 266मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था रहेको छ। अब त्यो किन व्यवस्था रहेको छ त भन्दाखेरि जस्तै नेपालको समग्र राष्ट्रिय हित हैन, समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी हो। नेपाल आर्मीले के गर्नु पर्यो, राष्ट्रिय हित, राष्ट्रको लाई बलियो बनाउनको लागि हैन, राष्ट्रका विभिन्न गतिविधिहरू सञ्चालन गर्नको लागि, त्यसपछि सुरक्षा सम्बन्धी व्यवस्था गर्नको लागि, त्यो नीति तथा तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन गर्नको लागि तथा नियन्त्रण गर्नको लागि, नेपाली सेनाको परिचालन पनि गर्न तथा नियन्त्रण गर्नको लागि नेपाल सरकार र मन्त्री परिषदले सिफारिस गर्न, नेपाल सरकार वा मन्त्री परिषदले सिफारिस गर्नको लागि एउटा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था रहेको छ। यो हामीले जान्नुपर्छ है। 7 जना सदस्य हुन्छन्, अपवाद एउटा सदस्य सचिव चाहिँ रक्षा मन्त्रालयको सचिव हुन्छ। अनि main how many membership of के अरे नेसनल सेक्युरिटी काउन्सिल भन्नु भने आन्सर चाहिँ 7 नै हुन्छ है, 7 जना हुन्छन्। अब यो सदस्य रहेको एक राष्ट्रिय सुरक्षा समिति रहनेछ भनेपछि को को रहन्छन् त भन्दाखेरि राष्ट्रिय सुरक्षा समितिमा एकजना प्रधानमन्त्री रहन्छन् अध्यक्ष, प्रधानमन्त्री अध्यक्ष रहन्छन् है, प्रधानमन्त्री चेयरम्यान। अनि त्यसपछि क्रमशः नेपाल सरकारको रक्षा मन्त्री सदस्य हुन्छ है, नेपाल सरकारको रक्षा मन्त्री सदस्य हुन्छ। अनि त्यसपछि नेपाल सरकारको गृहमन्त्री सदस्य हुन्छ, नेपाल सरकारको गृहमन्त्री। अनि नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य हुन्छ, नेपाल सरकारको सचिव सदस्य हुन्छ, नेपाल सरकारको सरी परराष्ट्र मन्त्री पछि अर्थमन्त्री है, नेपाल सरकारको अर्थमन्त्री सदस्य हुन्छन्, नेपाल सरकारको अर्थमन्त्री। अनि त्यसपछि नेपाल सरकारको मुख्य सचिव सदस्य हुन्छन्। अनि प्रधान सेनापति, चिफ अफ आर्मी स्टाफ, यो चिफ अफ आर्मी स्टाफ चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुने व्यवस्था चाहिँ नेपालको वर्तमान संविधान 2072 ले गरेको है। नेपालको संविधान 2072 ले, त्योभन्दा अगाडि प्रधान सेनापति, नेपाली सेनाको प्रधान सेनापति राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुने प्रावधान थिएन है त, प्रावधान थिएन। यो चाहिँ नेपालको वर्तमान 2072बाटै लागू भएको हो। र अब नोट, रक्षा मन्त्रालयको सचिव चाहिँ के हुन्छ, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भएर काम गर्छ। हो, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ भन्छौँ त भने राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव रक्षा सचिव हुन्छ र अरू कतिजना मेम्बर भए, 7 जना मेम्बर भए अरू माथि है। अनि त्यसपछि हामी लेभल त, अनि नेपाल आर्मीको लेभल कस्तो छ त है? अब हामी सङ्गठनिक संरचना, नेपाल आर्मीको सङ्गठनिक संरचना पढ्दैछौँ। लेभल कस्तो त भन्दा अघि मैले भने परमाधिपति सुप्रिम कमान्डर इन चिफ भनेको राष्ट्रपति हुन्छ एक नम्बरमा, सुप्रिम कमान्डर इन चिफ गणतन्त्र नेपालको राष्ट्रपति है। गणतन्त्र नेपालको राष्ट्रपति चाहिँ के हुन्छ त भन्दा सुप्रिम कमान्डर हुन्छ। अनि त्यसपछि अतिरथी, एउटा अतिरथी भन्ने एउटा फिल्ड मार्शल भन्ने पोस्ट थियो, अहिले छैन फिल्ड मार्शल। यो चाहिँ 5 स्टार जनरल हो, 5 स्टार जनरल अहिले छैन। पहिला पहिला के हुन्थ्यो त भन्दा राजतन्त्र कालमा चाहिँ युवराज होइन, अनि राजकुमारीहरू, अनि त्यसपछि सेनापतिबाट, प्रधान सेनापतिबाट रिटायर्ड भएको व्यक्ति हुन्छ नि, हो त्यो व्यक्तिलाई चाहिँ 5 स्टार जनरल अतिरथी भनिन्थ्यो है। तिमीलाई थाहा छ नेपालको पहिलो अतिरथी फिल्ड मार्शल भनेको रुद्र शमशेर जबरा हुन् है, रुद्र शमशेर जबरा। अनि त्यसपछि अन्तिम भनेको चाहिँ को हुन् भन्दा निर शमशेर जबरा हुन्, नेपालको अन्तिम फिल्ड मार्शल निर शमशेर जबरा हुन्। अब अनि त्यसपछि फिल्ड, अब अहिले छैन है अतिरथी फिल्ड मार्शल भन्ने छैन, यसलाई गरेर अब त्यहाँ माथि सिधै परमाधिपति भयो। अनि त्यसपछि हाम्रो प्रधान सेनापति महारथी सिओएस हुन्छ है, सिओएस प्रधान सेनापति, त्यसलाई हामी नेपालीमा महारथी भन्छौँ, इङ्ग्लिसमा सिओएस है, chief of army staff, chief of army staff 4 star general पनि भनिन्छ, 4 स्टार 4 स्टार है। अनि त्यसपछि रथी हुन्छ अर्को, इङ्ग्लिसमा लेफ्टिनेन्ट जनरल, लेफ्टिनेन्ट जनरल हुन्छ, 3 स्टार है, 3टा स्टार भएको लेफ्टिनेन्ट जनरल हुन्छ। हामी यहाँ लेभल कुन त हुँदै आउँछ त भन्ने कुरामा हामी अध्ययन गर्दैछौँ। त्यसपछि उपरथी भन्ने हुन्छ नेपाल आर्मीमा, रथी पछि उपरथी, त्यो मेजर जनरल हो, मेजर जनरल उपरथी, उपरथीको 2 स्टार हुन्छ, 2 स्टार। अनि त्यसपछि सहायक रथी ब्रिगेडियर जनरल, ब्रिगेडियर जनरल चाहिँ 1 स्टारको हुन्छ, 1 स्टार, 1 स्टार जनरल जरसाप हो है। यो चाहिँ माथि प्रधान सेनापति, रथी, उपरथी र सहायक रथी यहाँसम्म चाहिँ स्टारहरू हुने भयो है, 4 देखि 1 स्टारसम्म, 4, 3, 2 र 1 स्टारसम्म हुने भयो। अनि त्यसपछि मसे महासेनानी भन्ने हुन्छ, एउटा कर्नेल भन्ने पोस्ट है, कर्नेल। अनि त्यस कर्नेल पछि सिधै फेरि प्रमुख सेनानी प्रसे है, नेता छोटकरीमा प्रसे भन्छन्, प्रसे लेफ्टिनेन्ट कर्नेल हुन्छ, त्यसलाई इङ्ग्लिसमा लेफ्टिनेन्ट कर्नेल भनिन्छ। अनि त्यसपछि प्रसे पछि लगत्तै हामीसँग सेनानी भन्ने पोस्ट हुन्छ। सेनानी भनेको तिमीहरूलाई थाहा छ, सेनानी भनेको मेजर है, मेजर। अनि मेजर पछि हामीसँग सेनानी क्याप्टेन भन्ने हुन्छ, क्याप्टेन सेनानी। अनि त्यसपछि उपसेनानी लेफ्टिनेन्ट भन्ने हुन्छ, उपसेनानी। अनि त्यो पछि हामीले अहिले भिन्न लागेको जुन हाम्रो सेकेन्ड लेफ्टिनेन्ट छ सहायक सेनानी है, हो त्यसपछि मात्रै उपसेनानी पछि सहायक सेनानी सेकेन्ड लेफ्टिनेन्ट हुन्छ। यो सैनिक ऐन 2063, सैनिक ऐन 2063 अनुसारका पदहरू हुन्। अनि त्यसपछि हामी त्यसलाई प्रमुख सुबेदार पनि भनिन्छ नेपालीमा, अथवा सुबेदार मेजर पनि भनिन्छ, त्यसलाई चिफ वारेन्ट अफिसर भन्छ इङ्ग्लिसमा, चिफ वारेन्ट अफिसर भन्छ। त्यसपछि सुबेदार भन्छ, सुबेदारलाई पनि वारेन्ट अफिसर भन्छ, तर वारेन्ट अफिसर 1 भनेर चिन्नुपर्छ, वारेन्ट अफिसर 1 सुबेदारहरूलाई। त्यसपछि सुबेदार पछि हामीसँग जमदार है, जमदार हुन्छ, वारेन्ट अफिसर 2, वारेन्ट अफिसर 2। अनि त्यसपछि हामीसँग हुद्दा हुन्छ, हुद्दा सर्जेन्ट भन्छ, सर्जेन्ट पोस्ट हुद्दा। अनि अमलदार भन्छ, अमलदारलाई कर्पोरल भन्छ है, अमलदारलाई कर्पोरल भन्छ। अनि सिपाही सोल्जर्स भन्छ। अनि त्यसपछि सोल्जर्स पछि के हुन्छ, फलोवर्स हुन्छ। तर नेपाल आर्मीमा कतिवटा पोस्टहरू रहेका छन् भन्यो भने नेपाल आर्मीमा त्यो अहिलेको फिल्ड मार्सललाई पनि नगर्ने, त्यसपछि अर्को हाम्रो उसको सुप्रिम कमान्डर इन चिफ छ नि राष्ट्रपतिलाई पनि नगर्ने, त्यो नगर्दा नेपाल आर्मीमा कतिवटा पोस्ट भन्दा 18वटा पोस्ट छन् भन्ने थाहा पाउने। यो सैनिक ऐन 2063 अनुसार यो क्वेसन सोधेको पनि छ है, नेपाल आर्मीमा कतिवटा पोस्ट रहेका छन् भनेर सोधेको छ। यो सैनिक ऐन 2063 अनुसार 18वटा पोस्टहरू रहेका छन् भनेर हामीले दिमागमा सेट गर्ने है त। यति है, कुरो बुझिँदैछ नि है, कुरो बुझ्दैछ?
बुझिरहेको सर, बुझिरहेको सर।
Yes sir.
ए ल, अब हामी त्यसो भने अब हामी के पढ्छौँ त भन्दाखेरि युनिफिकेसन पिरियड सम्बन्धी। यो युनिफिकेसन पिरियडमा चाहिँ नेपाल अङ्ग्रेज युद्ध पनि आउँछ, नेपाल सम्बन्धीको युद्ध पनि आउँछ। म सबै उल्लेख गरिदिन्छु है, तर त्यो कोर्समा भएको त सबै नै आउने भयो, त्यो बाहेक अरू पनि आउँछ।
जस्तै अब हामीले के पढ्नुपर्छ त भन्दा धेरै छन् हेर, यहाँ युनिफिकेसन पिरियडमा पाल्पा वारसम्मको पढ्नुपर्छ। पाल्पा तिम्रो 1862 1863 सम्मको पढ्नुपर्छ। 1801 देखि 1863 सम्मको युद्ध पढ्नुपर्छ। अब एङ्ग्लो नेपाल वार 1814 देखि 1816 को एङ्ग्लो नेपाल वार पनि पढ्नु पर्यो, त्यो त अटोमेटिक पढ्नु पर्यो होइन। हो, कुरो बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने पृथ्वीनारायण शाहले राज्यारोहण गरेपछि 1779 मा जब राज्यारोहण गरे अनि त्यसपछि पहिलो आक्रमण नुवाकोटमा 1800 मा आक्रमण गरे। 1800 मा आक्रमण गरेपछि दोस्रो आक्रमण 1801 मा नुवाकोटमाथि विजय प्राप्त गरे। अनि 1801बाट सुरु भएको वार 1863 सम्म पाल्पा वारसम्मको युद्धहरूको हामी पढ्छौँ है त। अब हामी पहिलो युद्ध नुवाकोट वार, नुवाकोट युद्धको बारेमा जस्तै मैले है भनिसकेँ, पृथ्वीनारायण शाहले 1800 मा पहिलो आक्रमण गरेका हुन्। पहिलो आक्रमणमा विजय प्राप्त नगरेपछि दोस्रो आक्रमण पनि विजय प्राप्त गरेका हुन्। अब तिमीले लेख्नु पर्ने कुरा के हो त भन्दा पृथ्वीनारायण शाहले सन् 1743 विक्रम सम्वत 1800 मा नुवाकोटमाथि पहिलो आक्रमण गरे है। युनिफिकेसन पिरियडको पहिलो आक्रमण कुन हो भनेर सोध्यो भने, नेपाल एकीकरण अभियानको पहिलो वार कुन हो भन्यो भने नुवाकोट वार भनेर सम्झिहाल्ने है, नुवाकोट वार। अनि त्यसपछि त्यो 1800 ताका युद्धताका नुवाकोटमा त्यस समयको काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा थियो। काठमाडौँका राजा जयप्रकाश मल्ल है, काठमाडौँका राजा जयप्रकाश मल्लले चाहिँ नुवाकोट चाहिँ हेर्थे, नुवाकोट राज्य चाहिँ हेर्थे। कसको अधीनमा थियो भन्दा नुवाकोटका राजा जयप्रकाश मल्लको चाहिँ अधीनमा रहेको थियो। अनि अब के थियो त भन्दा जस्तै अब एउटा कुरा, त्यतिखेर सेनालाई, नेपाली सेनालाई गोर्खाली सेना भनिन्थ्यो है, गोर्खे भनिन्थ्यो, गोर्खे आर्मी, गोर्खा आर्मी भनिन्थ्यो। अनि उनीहरूसँग गोर्खाली भन्दा, हाम्रो गोर्खालीहरू भन्दा चाहिँ राम्रा र आधुनिक हतियारहरू थिए है, थिए। कोसँग थिए भन्दा गोर्खालीहरूसँग है, गोर्खालीहरूसँग चाहिँ राम्रा र तथा आधुनिक हतियारहरू थिए। त्यसपछि पहिलो आक्रमण पनि गरे, पहिलो आक्रमण पृथ्वीनारायण शाहले पहिलो आक्रमण पनि गरे, तर असफल भएका थिए। अनि दोस्रो पटक 25 सेप्टेम्बर 1744 है, एडीमा भन्दा 25 सेप्टेम्बर 1744, यसलाई 1801, 1801 मा गोर्खाली सेनाले एका बिहानै एकातिर त्रिशुलीबाट र अर्को रङसान भन्ने ठाउँ छ हो, त्यो दुईतिरबाट चाहिँ एकैचोटि आक्रमण गरेका हुन् है। एकैचोटि आक्रमण गरे अथवा त्रिशुलीबाट आक्रमण गरेपछि एकैचोटि आक्रमण गरिसकेपछि दोस्रो युद्धमा चाहिँ नुवाकोटमाथि विजय प्राप्त गरे, विजय प्राप्त गरे। त्यो विजय प्राप्त गरेसँगै बेलकोट पनि सँगसँगै विजय प्राप्त गरेका हुन्। बेलकोटमाथि पनि त्यही दिन विजय 1801 मा नै बेलकोटमाथि पनि विजय प्राप्त गरेका हुन् है। त्यो बेलाका पृथ्वीनारायण शाहका सेनानायक को थिए त भन्दा पृथ्वीनारायण शाहका सेनानायक भनेका काजी कालु पाण्डे थिए है। पृथ्वीनारायण शाहका सेनानायक काजी कालु पाण्डे र नुवाकोटतिरका कमान्डर भनेको शङ्खमणि राणा भन्ने थिए। नुवाकोटतिरका कमान्डर को थिए त भन्दा शङ्खमणि राणा, शङ्खमणि राणा, शङ्खमणि राणा थिए। त्यसपछि यो शङ्खमणि राणालाई चाहिँ पृथ्वीनारायण शाहका आफ्नै भाइले है, दलमर्दन शाह भन्थे, पृथ्वीनारायण शाहका आफ्नै भाइ दलमर्दन शाहले चाहिँ टाउको काटिदिएका थिए क्या, टाउको काटेर चाहिँ मारिदिएका थिए। कसलाई? शङ्खमणिलाई, शङ्खमणि राणालाई। त्यो दलमर्दन शाह त्यो बेला त्यो उमेरमा 13 वर्षका थिए, तर 13 वर्षका भयो भने सैनिक कौशलमा चाहिँ पोख्त थिए क्या, 13 वर्षका मात्रै उमेरका थिए है। अब अघि मैले भने नुवाकोट आक्रमण भनेको नेपाल एकीकरण अभियानको पहिलो खुड्किलो हो है। अब यो नुवाकोट सम्बन्धी आक्रमणहरूको कुरा पृथ्वीनारायण शाहहरूको बारेमा अध्ययन गर्दाखेरि पछि उसको जीवनी पनि अध्ययन गर्नुपर्ने हुन्छ, हाम्रो टपिकमा लास्टमा छ, त्यस बेला गर्दै गर्दा सबै कुरा विभिन्न कुराहरू खुल्दै आउँछन्। अहिले हामीले नुवाकोट आक्रमण जान्ने चाहिँ अहिले तत्कालको लागि यति जान्ने है त, तत्काल चाहिँ यति जान्ने नुवाकोट सम्बन्धी आक्रमण है। अनि त्यसपछि
सर
हजुर,
काठमाडौँको राजा चाहिँ को थियो भन्नुभएको थियो?
जयप्रकाश मल्ल थिए। काठमाडौँका अन्तिम मल्ल राजा पनि तिनै हुन्, तर काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा चाहिँ नुवाकोट राज्य त्यो बेला थियो, पृथ्वीनारायण शाहले आक्रमण गर्दाखेरि उसको अधीनमा थियो।
नुवाकोटको चाहिँ
हजुर,
नुवाकोटको चाहिँ
नुवाकोटमा थिएन, त्यही भएर त नि अधीनमा उसले चाहिँ त्यो अधीन चलाइरहेको थियो क्या, राज्य नै नुवाकोट यहीँ काठमाडौँबाटै चलाइरहेको थियो क्या।
ए ए ए हस्।
अनि त्यहाँ कमान्डर चाहिँ नियुक्ति गरेको थियो, त्यो कमान्डरको हत्या भइहाल्यो है त, उसकै अधीनमा राज्य सञ्चालनमा थियो। अनि त्यसपछि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट आक्रमण भनेको किर्तिपुर है। हामीलाई धेरैचोटि सोध्ने क्वेसन पनि यही किर्तिपुरै क्वेसन सोध्छ, किर्तिपुर। तिमीलाई थाहा छ किर्तिपुरमाथि आक्रमण पनि पृथ्वीनारायण शाहले नै गरेका हुन्। पृथ्वीनारायण शाहले आक्रमण गर्दा त्यो बेलाका पृथ्वीनारायण शाहका सेनापति पनि काजी कालु पाण्डे नै थिए है। अब तर भइदियो के भने किर्तिपुरको पहिलो आक्रमण 1814मा गरे, विक्रम सम्वत 1814मा। तर त्यो 1814को पहिलो आक्रमणमै तिम्रो काजी कालु पाण्डेको मृत्यु भयो है। काजी कालु पाण्डेको पहिलो आक्रमणमै मृत्यु भयो, किर्तिपुरमाथिको पहिलो आक्रमणमा। अनि त्यसपछि दोस्रो आक्रमण गरे 1819मा, त्यो 1819 पनि सक्सेस भएन। र तेस्रो आक्रमण 1822 है। यी तीनवटा डेटहरू इम्पोर्टेन्ट छन् है, 1814, 1819 र 1822, यी तीनवटा डेटहरू इम्पोर्टेन्ट छन्। अनि कालु पाण्डेको नेतृत्वमा फौज पठाए है, तर त्यो युद्धमा कालु पाण्डे मारिए, मैले है भने कालु पाण्डे मारिए। अनि त्यसपछि कालु पाण्डे है, जीवन थापा अनि लाटो खत्री भन्ने मान्छेहरू चाहिँ का चाहिँ सेनाको मृत्यु भएको थियो त्यो बेलाका काजी कालु पाण्डे, जीवन थापा होइन, अनि लाटो खत्री भन्ने सेनाहरूको चाहिँ मृत्यु भएको थियो है। अनि तर पृथ्वीनारायण शाह चाहिँ त्यो युद्धमा ज्यान जोगाउन भाग्न सफल भएका थिए, भागेर चाहिँ ज्यान जोगाउन सफल भएका थिए। नभए पृथ्वीनारायण शाहको पनि त्यो युद्धमा मृत्यु हुने सम्भावना प्रबल थियो है। त्यही भएर पृथ्वीनारायण पछि निरङ्कुश, पृथ्वीनारायण शाह निरङ्कुश थिए भनिन्छ नि। किन निरङ्कुश भनिन्छ भने चाहिँ त्यो किर्तिपुरको युद्धमा उसले पनि शास्ति बेरेका थिए क्या। पछि युद्ध सकिएपछि पनि त्यहाँका ती लडाइँ लड्नेहरूको चाहिँ आँखा निकालिदिने काम, आँखा निकालिदिने अनि त्यो नाक तास दिने काम पृथ्वीनारायण शाहले गरेका थिए। तर पृथ्वीनारायण शाहले नै चाहिँ गरेका थिएनन् है। त्यो भारदरहरू हुन्छन् नि, ती भारदरहरू त्यो दरबारमा बस्नेहरूले चाहिँ गरिदिएका थिए क्या त्यहाँका त्यो किर्तिपुरका मान्छेहरूको। त्यो कारणले पनि निरङ्कुश भनिन्छ है। अब अनि विक्रम सम्वत 1819मा सुर प्रताप शाहको नेतृत्वमा गोर्खाली फौजले आक्रमण गर्यो है। दोस्रो आक्रमणका सेनापति को रहेछन् त भन्दा सुर प्रताप शाह है। दोस्रो आक्रमणका सेनापति सुर प्रताप शाहले किर्तिपुरमाथि दोस्रो आक्रमण गरे है। अनि तर त्यो युद्धमा सुर प्रताप शाहका पनि दुवै आँखा फुटाइए है, दुवै आँखा चाहिँ निकालिदिए क्या, दुवै आँखा चाहिँ फुटे, दुवै आँखा चाहिँ फुटे त्यो सुर प्रताप शाह। अनि त्यस बेला धेरै गोर्खाली सेनाहरू जस्तै दलजित शाहहरू घाइते भए, दलजित शाह भन्ने घाइते भए है धेरै। अनि त्यसपछि बचेका सैनिक अधिकारी र सैनिकहरू ज्यान जोगाउन दचोक पुगे। दचोक किन पुगे त भन्दा दचोक र माधे पोखरी भन्ने चाहिँ पृथ्वीनारायण शाहले 1812मा नै युद्ध जितेका थिए। कुरो बुझ्यौ नि, दचोक है, त्यो फर्पिङ भन्दा नजिक नजिक छ नि दचोक हो, यतै हो। त्यो दचोक चाहिँ पृथ्वीनारायण शाहले दचोक र माधे पोखरी भन्ने 1812मा नै युद्ध जितेका थिए। अनि त्यहाँ युद्धपछि दोस्रो युद्धमा नि हार्न सकेपछि भागेर कहाँ पुगे भन्दा दचोक पुगे है। अनि त्यसपछि तेस्रो आक्रमणमा चाहिँ कुटनीतिक पहल, त्यसो लडाइँ लडेर जितेको होइन क्या, लडाइँ लडेर भाला बन्दुक युज गरेर तेस्रो आक्रमण पृथ्वीनारायण शाहले किर्तिपुर जितेको होइन। त्यहाँ चाहिँ के भइदियो भने कुटनीतिक सहारा लिए, छल र कुटनीतिक सहारा लिए है। अनि त्यो लिएपछि वंशराज पौडेल अनि त्यो बेलाका वंशराज पौडेल सिंहवाल प्रधानसँग चाहिँ सहारा लिए। त्यो सहारा लिएपछि उनीहरूले चाहिँ किर्तिपुरको मूल ढोका खोलिदिए है। मूल ढोका खोलिदिएपछि उनीहरू उज्यालो नहुँदै किर्तिपुर दरबार प्रवेश गरे क्या, उज्यालो नहुँदै किर्तिपुर दरबार परेका त्यो मिले मतोमा जितेका थिए है, मिले मतोमा जितेका थिए। अनि गोर्खाली सेनाले किर्तिपुर प्रवेश गरे। यसरी बिना युद्ध चाहिँ तेस्रो आक्रमणमा किर्तिपुरमाथि सफल भएको थियो। हामीले जान्ने यति कुरा हो, केही जान्नु परेन यो कुरामा। के जान्ने भने 1814, 1819, 1822 है, त्योभन्दा अगाडि नै दचोक र महादेव पोखरी 1812मा जितेका थिए। त्यो युद्धका कमान्डर को थिए? काजी कालु पाण्डे थिए है, काजी कालु पाण्डे। दोस्रो आक्रमणका को थिए? सुर प्रताप शाह थिए। तर तेस्रो आक्रमणमा भइदियो के भने कुटनीतिक पहलबाट चाहिँ अथवा छल गरेर होइन, छल गरेर त्यहाँका मान्छेसँग कुटनीतिक पहल मिले मतो गरेर चाहिँ दरबारको ढोका उगारिसकेपछि अनि भित्र प्रवेश गरे। प्रवेश गरेपछि बिना युद्ध चाहिँ तेस्रो आक्रमणबाट किर्तिपुरमाथि विजय प्राप्त गरेका हुन् है त, विजय प्राप्त गरेका हुन्। यो भयो किर्तिपुर आक्रमण। अनि त्यसपछि हामी काठमाडौँ है, काठमाडौँ भक्तपुर ललितपुर एकै ठाउँमा आउँछ। जस्तै के भयो भने विक्रम सम्वत 1825 है आश्विन 13 गतेका दिन इन्द्र जात्रा मनाइरहेको बेलामा पृथ्वीनारायण शाहले काठमाडौँलाई तीनतिरबाट आक्रमण गरेका थिए है। 1825मा आश्विन 13 गते इन्द्र जात्राको दिन पृथ्वीनारायण शाहले काठमाडौँलाई तीनतिरबाट आक्रमण गरेका थिए।
एउटा भीमसेन स्थानबाट, अर्को टोडीखेल र अर्को नरदेवीबाट चाहिँ आक्रमण गरेर काठमाडौँमाथि पनि 1825मा चाहिँ विजय प्राप्त गरेका थिए 1825मा है। अनि त्यो बेलाका काठमाडौँका राजा जयप्रकाश मल्ल थिए। जयप्रकाश मल्ल चाहिँ युद्ध हारिसकेपछि भातगाउँ है, भातगाउँमा शरण लिन पुगे। भातगाउँ भनेको अहिलेको कहाँ? ललितपुर है। भातगाउँमा चाहिँ शरण लिन पुगे। अनि त्यसपछि पृथ्वीनारायण शाह त्यतिखेरै आएर चाहिँ काठमाडौँमा के गरे? राजगद्दीमा बसे, बसन्तपुर दरबारमा हो। पृथ्वीनारायण शाह त्यतिखेरै आएर काठमाडौँमा राजगद्दीमा बसे। त्यो बेलाका सेनापति को थिए त भन्दा जयन्त राणा भन्ने थिए। जयन्त राणा है, सेनापति, काठमाडौँ युद्धका लड्दताका सेनापति जयन्त राणा थिए। जयन्त राणा अथवा जयन्त राणा है, जयन्त राणा थिए। अनि लगत्तै फेरि तिम्रो त्यो अश्विन 13 काठमाडौँ, अनि अश्विन 24 गते फेरि 1825 आश्विन 24 गते ललितपुर पनि जितिहाले, भातगाउँ पनि जिते है। अनि त्यसपछि अनि सरी भातगाउँ भनेको ललितपुर होइन है, भातगाउँ भनेको भक्तपुर हो है। ललितपुर 1825 आश्विन 24 गते जिते। अनि भातगाउँ 1826 मङ्सिर 1 गते जिते। र त्यो बेला चाहिँ कान्तिपुरको युद्धमा, त्यो जुन काठमाडौँको लडाइँको युद्धमा चाहिँ तुलाराम पाण्डेले वीरगति प्राप्त गरेका थिए है। तुलाराम पाण्डे भन्ने मान्छेले चाहिँ वीरगति प्राप्त गरेका थिए। काजी तुलाराम पाण्डे कुन युद्धसँग सम्बन्धित छन् भन्यो भने तुलाराम पाण्डे कान्तिपुरको युद्धसँग सम्बन्धित छन् भन्नु पर्यो है त। अनि काठमाडौँ पछि हामी सिन्धुलीगढी, सिन्धुलीगढीको वार भनेको चाहिँ नेपाल अङ्ग्रेज युद्ध हो है। काठमाडौँ जित्नको लागि काठमाडौँका राजा चाहिँ जयप्रकाश मल्ललाई सहयोग गर्नको लागि इस्ट इन्डिया कम्पनीले चाहिँ अङ्ग्रेज सेनाहरू चाहिँ नेपाल पठाएको थियो। तर पृथ्वीनारायण शाहहरूले है सिन्धुलीगढीमै रोकिए क्या। सिन्धुलीगढी भनेको सिन्धुलीको सिन्धुलीगढी भन्ने ठाउँ छ नि, हो त्यही सिन्धुलीगढीमै त्यही रोकिए। यो कहिले भयो त भन्दा 1824 असोज 15 गतेदेखि युद्ध सुरु भएर 1824 असोज 15 देखि युद्ध सुरु भएर कार्तिक 24 1824मा युद्ध जिते भनेपछि कति दिन भयो? लगभग 9 दिनमा चाहिँ 9 दिनसम्म लगातार युद्ध भयो सिन्धुलीगढीको युद्ध है। अनि ब्रिटिसबाट चाहिँ कसले नेतृत्व गरेका थिए भन्दा ब्रिटिसतर्फ भनेको क्याप्टेन किनलक है, क्याप्टेन किनलक भन्ने मान्छेले नेतृत्व गरेका थिए, क्याप्टेन किनलक। अनि गोर्खा फोर्सबाट चाहिँ वीरबहादुर उपाध्याय र सरदार वंश गुरुङ भन्ने मान्छेले नेतृत्व गरेका थिए। यताबाट वीरबहादुर उपाध्याय र वंश गुरुङ भन्ने मान्छेले चाहिँ नेतृत्व गरेका थिए नेपालका तर्फबाट। उताबाट 2400 सेनाहरू आएका थिए, 2400 जना है। त्यो 2400 सेनाहरूमध्ये 1600 जनाको चाहिँ मृत्यु भएको थियो है त। 1600 जना चाहिँ अङ्ग्रेजतर्फका सेनाहरूको मृत्यु भएको थियो। नेपालको तथ्याङ्क यकिन छैन, कति त्यहाँ थिए भन्ने कुरामा यकिन छैन, तर उताबाट चाहिँ 2400 सेना आएका थिए, 1600 जनाको चाहिँ मृत्यु भएको थियो। नेपाल सैनिक, नेपाल आर्मीको युद्धको त्यो फ्रेमवर्कमा नि नेपाल आर्मीको सबैभन्दा पहिलो युद्धमा जितेको युद्धहरूमा यो पनि आउँछ क्या, एउटा सिन्धुलीगढीको वार भनेर है। यसलाई किनलक युद्ध पनि भन्छन्, भन्नेले किनलक युद्ध पनि भन्छन्। अनि मैले अहिले यो ठाउँमा चाहिँ के छ त भन्दा नेपाल आर्मीले नेपालको पहिलो युद्ध सङ्ग्रहालय निर्माण गरिरहेछ। नेपालको युद्ध सङ्ग्रहालय कुन ठाउँमा छ भनेर सोध्यो भने नेपालको पहिलो युद्ध सङ्ग्रहालय चाहिँ सिन्धुलीगढी है, सिन्धुली जिल्लामा छ। यो नेपाल आर्मीले नै बनाउँदैछ है त, नेपाल आर्मीले नै बनाउँदैछ। यो सैनिक हात हतियार ती सबै युद्धमा भएका सामग्रीहरू पुराना पुराना होइन, जस नेपालकै पहिलो युद्ध सङ्ग्रहालय चाहिँ सिन्धुलीगढीमा निर्माण हुँदैछ है त। अनि अहिले मैले भनिसकेँ। अब त्यसपछि यो दरबार, यो सिन्धुलीगढीको दरबार चाहिँ मकवानपुरका राजा है शुभसेनका छोरा माणिक्य सेनले विक्रमसम्म 1762मा निर्माण गरेका हुन् है। कसले निर्माण गरेको त भन्दा सिन्धुलीगढीको दरबार मकवानपुरका राजा शुभम सेनका छोरा माणिक्य सेनले 1762मा सिन्धुलीगढीको निर्माण गरेका हुन् है। यो सी लेभलबाट, यो सिन्धुलीगढी भन्ने ठाउँ सी लेभलबाट 2887 मिटर हाइटमा पर्छ। 2887।
कुन राजाको नाम भन्नुभयो सर? मकवानपुरका राजा?
ए, मकवानपुरका राजा शुभ सेनका छोरा माणिक्य सेन, मकवानपुरका राजा त्यो बेलाका शुभ सेन, तर उसको छोरा चाहिँ माणिक्य सेनले बनाएको हुन्, माणिक्य सेनले बनाएका हुन्, माणिक्य सेनले बनाएका हुन्, माणिक्य सेनले।
सर एकचोटि यो वारको डेट फेरि एकचोटि भनिदिनु न। वारको डेट 1826 कति भन्नुभयो?
ल यो इम्पोर्टेन्ट नै हो, यो एकदम इम्पोर्टेन्ट हो
डेट।
ल ओके, 1824 असोज 15बाट युद्ध सुरु भयो हो। 1824 असोज 15बाट युद्ध सुरु भयो। भएको युद्ध कार्तिक 24 1824 सम्म लाग्यो विजय हुनलाई। कार्तिक 24 1824 सम्म लाग्यो विजय हुनलाई है। अनि ब्रिटिसबाट तर्फबाट को थिए त भन्दा क्याप्टेन, ब्रिटिसबाट नेतृत्व गर्ने क्याप्टेन किनलक भन्ने मान्छेले नेतृत्व गरेका थिए। अनि गोर्खाबाट, हाम्रो गोर्खा फौजबाट, हाम्रोतिरबाट चाहिँ वीरभद्र उपाध्याय र सरदार वंश गुरुङ भन्ने मान्छेले नेतृत्व गरेका थिए। वंश गुरुङ भन्ने मान्छेले नेतृत्व गरेका थिए। मैले अहिले पनि भने नेपाल आर्मीले चाहिँ यो ठाउँमा ऐतिहासिक युद्ध सङ्ग्रहालय निर्माण गर्दैछ। युद्ध सङ्ग्रहालय है, गोर्खाली सेनाको ब्रिटिस सेनाले जितेको अनि जितेको कारणले अनि त्यो युद्धमा चाहिँ पराजित भएको क्या, अङ्ग्रेज पराजित भएको। अनि त्यही पराजित भएको कुरालाई ऐतिहासिक तथा जीवन्त बनाउनको लागि नेपाली सेनाले निर्माण गर्न लागेको हो है। अहिले मैले भने किनलकको नेतृत्वमा 2400 सैनिक थिए। 2400 सैनिक मध्ये 1600 जनाको चाहिँ त्यही उसमै मृत्यु भयो, युद्धताकै मृत्यु भयो है। तर उनीहरू किन आएका थिए त भन्दा काठमाडौँका राजा जयप्रकाश मल्ललाई चाहिँ सहयोग गर्न आएका थिए। अनि उनीहरूले चाहिँ बिच बाटामै छेक्नु थियो है। नेपाल अङ्ग्रेज काठमाडौँ पृथ्वीनारायण शाहले चाहिँ तिनीहरूलाई चाहिँ बिच बाटैमा छेक्नु पर्ने कारणले गर्दा चाहिँ यस्तो भएको, बुझ्यौ नि। उतै सिन्धुली गढी उतै आउँदा आउँदै तराईबाट छिर्दा छिर्दै छेक्नुलाई त्यो सबैभन्दा त्यो तराई प्रवेशको बिन्दुको सिन्धुलीबाट सबैभन्दा उच्च बिन्दु हो क्या त्यो सिन्धुली गढी भनेको उच्च बिन्दु हो भने नि मैले सी लेभलबाट 1872 मिटर हाइटमा छ, 2787 मिटर हाइटमा छ, 2787 मिटर हाइटमा छ। भयो भाइ, कुरो बुझ्यो?
असोज 15 देखि कार्तिक 24 भन्नुभयो नि सर?
हो हो।
हस्, thank you sir. Sea level कति भन्नु एकचोटि फेरि भनिदिनु।
2787।
भयो सर।
भयो भयो है। अनि त्यसपछि अब हामी मलाउको युद्ध, तिमीलाई थाहा छ मलाउको युद्धमा नेपालको तर्फबाट अमरसिंह थापाले र अङ्ग्रेजका तर्फबाट अक्टरलोनी भन्ने मान्छेले नेतृत्व गरेका थिए है। यो त्यही 1816मै भएको, 1814 टु 1816कै ताको युद्ध हो मलाउको युद्ध पनि, नेपाल अङ्ग्रेज युद्धको। त्यो दुइटै 1814 देखि 1816 को बिचमा। तर यो चाहिँ दोस्रो एङ्ग्लो वार भन्छ क्या, मलाउको युद्धलाई चाहिँ दोस्रो भनेर चिन्छ, चिन्नलाई चाहिँ 1816मा भएको युद्ध हो भनिन्छ भन्नलाई चाहिँ है त। अनि जनरल अक्टरलोनीले छ नि हाम्रो अमरसिंह थापालाई चाहिँ ठुलो प्रब्लम देखाएका थिए। प्रब्लम देखाएर चाहिँ युद्ध जित्न लागेका थिए मलाउको युद्ध अङ्ग्रेजहरूले। तर उसले के भने भन्दा त्यो बेला म बाघको डमरू हुँ है, म बाघको डमरू हुँ, सिनो खाने स्याल नसम्झ भनेका थिए। यो भनाइ अहिले पनि चर्चित छ, म बाघको डमरू हुँ, सिनो खाने स्याल नसम्झ। यो कसको भनाइ हो भन्ने भन्दा अमरसिंह थापाको भनाइ हो। अमरसिंह थापा है। मलाउको युद्ध को रिलेटेड छ भन्दा मलाउको युद्धमा रिलेटेड भनेका नेपाल अमरसिंह थापा हुन् है। यिनको मृत्यु गोसाईकुण्डमा भएको थियो, गोसाईकुण्डमा। अनि एउटा कुरो के दिमागमा सेट गर्नु पर्यो भने नि त्यो मलाउको युद्ध हामीलाई देउथलको युद्ध पढ्नुपर्छ भनेको छैन कि हो, यो मलाउको युद्ध सँगसँगै देउथल वार भएको छ क्या। कुरो बुझ्यो, नजिक नजिक हुन् मलाउको फोर्ट र देउथलको वार भनेको त्यो 2-3 किलोमिटर तलमाथि हो, त्यहाँभन्दा धेरै टाढा छैन, कुरो बुझ्यौ नि। हो, त्यही कारणले हामीले यो देउथलको युद्ध पनि यही नै अध्ययन गर्नु यसैमा है। दोस्रो युद्ध भनेको 1816मा एङ्ग्लो नेपाल वार, त्यो देउथलको युद्ध हो, देउथल है। त्यो एङ्ग्लो नेपाल युद्धको केन्द्रस्थल पनि हो।
यो किल्लाको लडाइँको नेतृत्व, देउथलको किल्लाको लडाइँको नेतृत्व कसले गरेका थिए त भन्दा भक्ति थापाले गरेका थिए है। देउथलको नेतृत्वको लडाइँको युद्धको नेतृत्व कसले गरेका थिए त भन्दा भक्ति थापाले गरेका थिए, भक्ति थापा। अनि भक्ति थापाले देउथलको युद्धसँगै सूर्यगढीको युद्धको पनि नेतृत्व गरेका थिए है त। सूर्यगढीको युद्धको पनि नेतृत्व गरेका थिए। सूर्यगढीको युद्धको को थिए, सम्बन्धितकर्ता को थिए त भन्न सोध्यो भने सूर्यगढीको युद्धमा सूर्यगढीको युद्धको नेतृत्व गर्ने पनि भक्ति थापा नै हुन् है, भक्ति थापा नै हुन्। त्यो बेला देउथलको युद्धमा 900 जना नेपाली तैनात थिए त्यहाँ है त। देउथल वारमा 900 जना थिए, तर 900 जनामा करिब 700 जना चाहिँ नेपालीले के गयो, ज्यान गयो। 900मा 700 जनाको चाहिँ नेपालीको ज्यान गयो है। तर अङ्ग्रेज तर्फबाट चाहिँ एकजना बाहेक सबै मरेका थिए भनिन्छ है त इतिहासमा।
अङ्ग्रेजतर्फको कमान्डर को थियो सर?
त्यही अक्टरलोनी नै थिए, त्यही भएर एकै ठाउँमा राखेको है। 700 जना नेपालीको ज्यान गयो, अङ्ग्रेजतर्फ एकजना मात्रै बाँचेका थिए भनिन्छ। अनि अङ्ग्रेजतर्फ चाहिँ 300 जना थिए क्या, 300 जना अङ्ग्रेजतर्फ थिए, ती 300मा एकजना बाँचेको थियो भनिन्छ है त। अब मैले अहिले भने भक्ति थापाको जन्म लमजुङ जिल्लामा भएको हो, लमजुङ जिल्लामा विक्रमसम्म 1741मा है, मृत्यु 1815, त्यही देउथल उत्तराखण्ड, अहिले उत्तराखण्डमा पर्छ, देउथलकै वारमा भयो उत्तराखण्ड अहिले है। अनि तर यी 73 वर्षको उमेरमा नेपाली सेनाको के गरेका थिए यिनले, नेतृत्व गरेका थिए है। 73 वर्षको उमेरमा नेपाली सेनाको चाहिँ के गरेका थिए भन्दा नेतृत्व गरेका थिए। अब हामी मलाउपछि हामी नालापानी जान्छौँ। नालापानी युद्ध अलिक इम्पोर्टेन्ट छ। नालापानीको युद्ध सन् 1 नोभेम्बर 1814मा है मा जनरल हेस्टिङ्सले नेपाल विरुद्धको युद्धको घोषणा गरेका थिए हो। एङ्ग्लो नेपाल वारको पहिलो डेट भनेको 1 नोभेम्बर 1814। अङ्ग्रेज इस्ट इन्डिया कम्पनीका कसले, जनरल हेस्टिङ्सले नेपाल विरुद्ध युद्धको घोषणा गरेका थिए, नेपाल विरुद्ध लड्ने भनेर कसले गरेका थिए?
सर डेट एकपल्ट फेरि भनिदिनुहोस् न।
1 नोभेम्बर 1814, 1 नोभेम्बर 1814 है त। 1 नोभेम्बर 1814मा जनरल हेस्टिङ्सले नेपाल विरुद्ध युद्धको घोषणा गरेका थिए। अनि नालापानीको युद्धमा नेपालका तर्फबाट बलभद्र कुँवरले नेतृत्व गरेका थिए, बलभद्र कुँवरले नेपालको तर्फबाट भने अङ्ग्रेजको तर्फबाट नेतृत्व गर्ने कमान्डर जनरल जिलेस्पी थिए है, कमान्डर जिलेस्पी थिए। तर ती जिलेस्पी चाहिँ युद्धस्थलमै मारिएका थिए। कुरो बुझ्यौ नि, नालापानी युद्धमा कमान्डर जनरल जिलेस्पी चाहिँ युद्धस्थलमै मारिएका थिए। अनि नेपालका तर्फबाट बलभद्र कुँवरको नेतृत्वमा 550 नेपाली सैनिक तैनात थिए। कुरो बुझ्यौ नि, 550 सैनिकहरू नेपालका तर्फबाट 550 सैनिकहरू तैनात थिए, तर अङ्ग्रेजका तर्फबाट 3500 सैनिक थिए। नेपाल तर्फबाट 550, तर अङ्ग्रेजका तर्फबाट 3500 सैनिकहरू सामेल थिए त्यो युद्धमा। अनि जनरल जिलेस्पीको मृत्युपछि अक्टरलोनीले युद्धको घोषणा गरे फेरि है, युद्धको घोषणा गरे, तर युद्ध घोषणा लड्ने होइन, अब घेराबन्दी विधि अपनाए। जिलेस्पी मारिएपछि उनीहरूको युद्धको रूप चेन्ज गरे, अब लडेर जितिँदैन, अब हामीले युद्धलाई घेराबन्दीको नीति अपनाउनु पर्छ भनेर घेराबन्दीको नीति अपनाइसकेपछि अङ्ग्रेजहरूले अनि त्यसपछि नालापानीको युद्ध लडेका हुन्। अङ्ग्रेजहरूले किल्ला जाने पानीको मुहानहरू थुन्ने होइन, पानीको मुहानहरू थुनिदिने, पानी काटिदिने, खाद्यान्नहरू जाने बाटोहरूमा रोकिदिने हो, त्यस्ता त्यस्ता गतिविधिहरू सञ्चालन गरेर चाहिँ घेराबन्दीको नीति अपनाएपछि युद्ध जितेका हुन्। अनि त्यति गर्दाखेरि ती 550 सैनिकहरूमध्ये नेपाली सैनिकहरू 70 जना बाँचेका थिए, 70 जना। अनि अन्त्यमा केही नलागेपछि है, अन्त्यमा केही नलागेपछि त्यस्तो अवस्था सिचुएसन आइसकेपछि ती 70 जना नेपालीहरूले नाङ्गो खुकुरी लिएर चाहिँ अनि निस्केका थिए भनिन्छ है। खुकुरी लिएर 70 जनाहरूले चाहिँ अनि खुकुरी लिएर चाहिँ अनि घुमाउँदै अनि तल उनीहरूको अङ्ग्रेजतर्फको सेनाहरूको तर्फ अनि अगाडि बढ्दै आएका थिए 70 जना सैनिकहरू बचेका। अनि त्यो युद्धमा नेपालीहरूको चाहिँ कदर गर्दै अङ्ग्रेजहरूले के लेखेका छन् भने हाम्रा वीर शत्रु बलभद्र कुँवर र उनका वीर गोर्खालीहरूको स्मृतिमा शिलालेख स्थापना गरेका छन् है, वीर गोर्खालीहरू भनेर शिलालेख स्थापना गरेका छन्।
पछि ती वीर बलभद्र कुँवर युद्धबाट निक्लिसकेपछि लाहोर पुगे, किनभने युद्ध हारे है, युद्ध हारिसकेपछि लाहोर पुगी पन्जाब नरेश रणजित सिंहको सेनामा सरदार भई काम गरे है, पछि सरदार भई काम गरे र ती चाहिँ अफगान युद्धमा वीरगति प्राप्त गरेका हुन्, अफगान युद्धमा वीरगति प्राप्त गरेका हुन्। त्यही कारणले हामीले वीर बलभद्र कुँवरलाई के भन्छौँ त भन्दा नेपालको पहिलो लाहुरे भनेर पनि चिनिन्छ। नेपालको पहिलो लाहुरे भनेको को भनेर सोध्यो भने नेपालको पहिलो लाहुरे भनेर वीर बलभद्र कुँवरलाई चिनिन्छ है। अहिले नेपाल अङ्ग्रेजी युद्धका विभिन्न कमान्डरहरूको कुन कुन युद्धमा को को थिए भनेर म सबै भनिदिन्छु, कुन कुन युद्ध, अरू पनि युद्ध बाँकी छन् नि त, त्यो पनि कुन नेपाल तर्फबाट को, अङ्ग्रेज तर्फबाट को भन्ने पनि म भनिदिन्छु, किनभने सोधिरहेको हुन्छ, म्याथ the फलोइङमा पनि सोधिरहेको छ। अब मैले तिमीहरूलाई एउटा कुरा, नेपाल एकीकरणमा कसले कहाँ कहाँ विजय प्राप्त गरे त, कहिले कहिले विजय प्राप्त गरे त भन्दा अब वीरगति प्राप्त गरे त है। नेपाल एकीकरणमा तिमीहरूलाई मैले धेरैचोटि पनि भनेको जस्तो लाग्छ मलाई है, कहाँ कहाँ वीरगति प्राप्त गरे को कसले भन्ने कुरामा, जस्तै अब अहिले मैले भने काजी कालु पाण्डे किर्तिपुर, यो जान्नुपर्छ है, काजी काली पाण्डे किर्तिपुरमा, अनि तुलाराम पाण्डे कान्तिपुरको लडाइँमा होइन, कान्तिपुरको लडाइँमा, अनि भक्ति थापा देउथलको लडाइँमा, भक्ति थापा देउथल है, अनि बाघबुढा भीमसेन थापा, बाघबुढा भीमसेन थापा पलाञ्चोकको लडाइँमा, बाघबुढा भीमसेन थापा पलाञ्चोकको लडाइँमा, अनि काजी नयनसिंह थापा अल्मोडाको युद्धमा, काजी नयनसिंह थापा।
अलि बिस्तारै भन्नु पर्यो सर, छिटो भयो लेख्ने भ्याइएन।
ए है बिस्तारै, ल के। काजी कालु पाण्डे किर्तिपुर भयो, काजी कालु पाण्डे किर्तिपुर, अनि तुलाराम पाण्डे कान्तिपुर है, तुलाराम पाण्डे कान्तिपुर, भक्ति थापा देउथल, भक्ति थापा देउथल, अनि बाघबुढा भीमसेन थापा पलाञ्चोक, भीमसेन थापा पलाञ्चोक, अनि काजी नयनसिंह थापा अल्मोडा, काजी नयनसिंह थापा अल्मोडा है, अनि परशुराम थापा समनपुर, परशुराम थापा समनपुर, अनि शिवराम सिंह बस्नेत छालिङ, शिवराम सिंह बस्नेत छालिङ, छालिङ है, शिवराम सिंह बस्नेत छालिङ, अनि जय कृष्ण कुँवर तिमाल, जय कृष्ण कुँवर तिमाल, जय कृष्ण कुँवर तिमाल है, सन्दर्भ, अनि त्यसपछि सरदार गन्धर्व राणा काङ्गडा, सरदार गन्धर्व राणा काङ्गडा है। अनि अर्को पनि टपिक लेख त, नेपाल एकीकरणका क्रममा कुन राज्यमा कहिले विजय प्राप्त भयो?
सर
नेपाल
परशुराम थापा कहाँ भनिसकेको थियो?
समनपुर।
सर एकचोटि फेरि भनिदिनु मिल्छ फर्स्टदेखि?
ए माथिबाटै?
हजुर सर।
सुरुबाटै?
हजुर।
ए ल बिस्तारो। काजी कालु पाण्डे किर्तिपुर, ठिक छ है। अनि तुलाराम पाण्डे कान्तिपुर, भक्ति थापा देउथल, अनि भीमसेन थापा काजी बागबुढा है, फेरि बागबुढा भीमसेन थापा पलाञ्चोक, अनि काजी नयनसिंह थापा अल्मोडा, अनि परशुराम थापा समनपुर, शिवराम सिंह बस्नेत छालिङ, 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 अनि जय कृष्ण कुँवर तिमाल, तिमाल, अनि सरदार गन्धर्व राणा काङ्गडा, सरदार गन्धर्व राणा काङ्गडा। भयो?
भयो सर, भयो, धन्यवाद।
ल ओके। अब अर्को, नेपाल एकीकरणका क्रममा कुन राज्यमा कहिले विजय प्राप्त भयो?
नेपाल एकीकरणका क्रममा अब अरू त टुक्रे टुक्रेहरू टुक्रे है, अरू ठुल्ठुलो युद्धको सकियो। अब नेपाल एकीकरण क्रममा कुन राज्यमा कहिले विजय प्राप्त गरियो? नेपाल एकीकरणको क्रममा कुन राज्यमा कहिले विजय प्राप्त गर्यो? ओके, नुवाकोटमाथि 1801, विक्रम सम्वत 1801, सबै विक्रम सम्वत है। नुवाकोटमाथि 1801, नुवाकोटमाथि 1801। अनि नगरकोटमाथि 1803, 1803, नगरकोटमाथि 1803, 1803। अनि काभ्रे 1816, 1816, काभ्रे, काभ्रे। अनि धुलीखेल 1818, 1818, धुलीखेल 1818। मकवानपुर 1819, मकवानपुर 1819, मकवानपुर 1819। अनि किर्तिपुर 1822, किर्तिपुर 1822। काठमाडौँ 1825, पाटन और ललितपुर 1825, पाटन भन्दा पनि भयो ललितपुर 1825। अनि भक्तपुर वा भादगाउँ 1826। अनि भिरकोट 1828, भिरकोट, भिरकोट 1828। अनि इलाम 1831, विक्रम सम्वत है, सबै विक्रम सम्वतमा। इलाम 1831।
सर 1830 कि 31?
31, 31, 31, इलाम 1831। अनि लमजुङ 1839। पृथ्वीनारायण शाह मरेर गए पनि नेपाल एकीकरणको अभियान चाहिँ रोकिएको छैन क्या। बहादुर शाहले गरे, राजेन्द्र लक्ष्मीहरूले गरे होइन, युद्ध त रोकिएन नि त एकीकरण अभियान त।
सर लमजुङ कहिले रे?
लमजुङ 1839, लमजुङ 1839। कास्की 1842, 1842, कास्की, कास्की 1842। अनि पर्वत 1843, 1843, पर्वत, पर्वत। अनि गुल्मी, गुल्मी 1843, गुल्मी, गुल्मी 1843। अनि जुम्ला, जुम्ला 1846, जुम्ला, जुम्ला 1846, जुम्ला। अनि डोटी, डोटी 1847, डोटी।
डोटी 1847। अनि पाल्पा 1861, पाल्पा 1861, 1861 पाल्पा है। नेपाल एकीकरणको क्रममा कुन राज्यमा कहिले विजय प्राप्त गर्यो भन्ने हो है। हाम्रो यहाँ धेरै सिलेबसमा नभएको कुरा पनि यसमा आइसकेको छ, त्यही पनि हामी जानै पर्छ कुराहरू है। अब हामी 1814 देखि 1816 मा है, यो चाहिँ इम्पोर्टेन्ट छ है। 1814 देखि 1816 मा नेपाल अङ्ग्रेज युद्ध क्षेत्रमा नेपाल र अङ्ग्रेजतर्फका कमान्डरहरू है, 1814 देखि 1816 मा भएको जुन नेपाल अङ्ग्रेज युद्ध तर्फका कमान्डर र अङ्ग्रेजतर्फका कमान्डर को थिए, कुन कुन युद्धमा भन्ने कुरामा, जस्तै पर्सा हैन, मकवानपुर गढी, मकवानपुर गढी, मकवानपुर गढी, मा नेपालका तर्फबाट रणवीर सिंह थापा, रणवीर सिंह थापा, रणवीर सिंह थापा र अङ्ग्रेजका तर्फबाट जनरल बेनेट मल, बेनेट मल, अङ्ग्रेजका तर्फबाट जनरल बेनेट मल, बेनेट मल, बेनेट मल। अनि फेरि पछि जितगढी, जितगढी भनेको बुटवलको जितगढी है, बुटवलको जितगढी, जितगढी भन्ने ठाउँ बुटवल। अनि नुवाकोट, नुवाकोट भनेको पाल्पाको नुवाकोट है त, पाल्पा नुवाकोट, जितगढी बुटवल अनि नुवाकोट पाल्पाको नुवाकोट। नेपालको तर्फबाट नेतृत्व गर्ने उजिर सिंह, नेपालको तर्फबाट नेतृत्व गर्ने उजिर सिंह, उजिर सिंह भनेको उजिर सिंह, जितगढी बुटवल पाल्पा। नेपालका तर्फबाट नेतृत्व गर्ने उजिर सिंह, उजिर सिंह, उजिर सिंह भनेका चाहिँ भीमसेन थापाका भाइ, भीमसेन थापाका भाइ थिए उजिर सिंह। त्यसपछि अङ्ग्रेजका तर्फबाट चाहिँ नेतृत्व गर्ने जनरल जोन सुलेमान वुड है, Suleiman Wood, general John Suleiman Wood, Suleiman Wood, general John Suleiman Wood. त्यसपछि नालापानी, नालापानी महाकालीपारी नालापानी, अघि मैले भनिसकेँ यो त नेपाल बलभद्र कुमार नेपालको तर्फबाट, उताबाट जनरल रोनाल्ड जिलेस्पी भइहाल्यो है।
यो महाकाली पारी भन्नाले चाहिँ के भन्नुको सर?
महाकाली नदी पारी भएको जो नालापानी भन्ने बाहिर भयो नि त, अघि मैले भन्छु नि महाकाली नदी पारी भनेको, त्यसलाई चाहिँ नालापानी भन्छ क्या, महाकाली नदी पारीको भूभाग हो त्यो, त्यसलाई नालापानी भनेको। एउटा ठाउँ पो नालापानी भन्ने ठाउँ हुन्छ, तर कहाँबाट कहाँसम्मको भूभाग भन्दा त महाकाली भन्दा पारिपट्टिको भूभाग हो नि त नालापानी। नेपालकाबाट बलभद्र कुमार भइहाले, उताबाट त्यो जनरल रोनाल्ड जिलेस्पी भइहाल्यो होइन, जनरल जिलेस्पी भइहाले। अनि जैथकको युद्धमा, जैथकको युद्धमा नेपालका तर्फबाट रणजोर सिंह थापा, रणजोर सिंह थापा, जनरल रणजोर सिंह थापा अनि अङ्ग्रेजका तर्फबाट ग्राभियल, ग्राभियल, अङ्ग्रेजका तर्फबाट ग्राभियल।
यो हाम्रो किताबहरूमा त अङ्ग्लो साइडबाट त मेजर जनरल मार्टिनडेल र मेजर जनरल लेडली लेखेको छ सर।
किन अङ्ग्रेज तर्फबाट रणजोर सिंह थापा र जनरल ग्राभियल मार्टिनडेल भन्छ भन्नलाई त्यसलाई ग्राभियल मात्रै भन्दा नि हुन्छ, जनरल मार्टिनडेल है। यो पनि हो। अनि त्यसपछि मलाउ अथवा देवथल है, मलाउ देवथल क्रमशः मलाउको बडाकाजी अमरसिंह थापा भइहाले, देवथलको सर्ने अङ्ग्रेजका तर्फबाट जनरल अक्टरलोनी, जनरल अक्टरलोनी।
खै त ए।
अफ हुनुभयो, बत्ती गयो जस्तो सरको उतापट्टि।
सरको लाइट गयो क्या सर?
हो ल।
अफ भन्नुभयो त।
ल, wish you good day है, see you tomorrow guys.
हस्, thank you sir. Sir, बेलुका पनि हुन्छ होइन सर?
Not sure.